हेलो स्टुडेन्ट, ओबी एजुकेसनमा तपाईहरुलाई स्वागत छ। आज हामी चाहिँ प्रोबेबिलिटी डिस्ट्रिब्युसनको चाहिँ तपाईको एक्सर्साइजको तपाईको न्युमेरिकल सोलुसनहरू लिएर आएका छौँ है। ल आउनुस् अब बुकबाट हेरौँ। क्वेसन के आएको छ भन्दाखेरि तपाईको क्वेसन नम्बर 1 मा चाहिँ the following traffic contents तपाईको स्क्रिनमा हेर्न सक्नुहुन्छ है। Okay, the probability distribution of a number of a traffic accident daily in a small तपाईको सिटी भनेर तपाईको डिस्ट्रिब्युसन टेबल दियो र कम्प्युट के भन्छ भन्दाखेरि एमा mean or expected number of accident per day भनेर भन्छ, बीमा त तपाईको भेरिएन्स अफ डिस्ट्रिब्युसन भनेर भन्छ। ओके, अब यहाँ तपाईको यक्स भनेको है क्वेसन नम्बर तपाईको 1 को सोलुसन है। ओके, यक्स भनेको तपाईको के दियो भन्दाखेरि तपाईको नम्बर अफ एक्सिडेन्ट डेली है। ओके, भनेपछि अब तपाईको यहाँनिर हेर्नुहोस् है, यक्स भनेको कति कति दियो भन्दाखेरि 0 1 2 3 4 5, 0 1 2 3 4 5 दियो। ओके, त्यसपछि पिएक्स भनेको प्रोबेबिलिटी अफ तपाईको नम्बर अफ एक्सिडेन्ट डेली भनेर दियो है। ओके, जिरो एक्सिडेन्ट हुने चाहिँ तपाईको प्रोबेबिलिटी चाहिँ तपाईको कति रहेछ भन्दाखेरि 0.10 रहेछ है। ओके, त्यसै गरी तपाईको 1 हुने तपाईको 0.2 रहेछ, 2 तपाईको एक्सिडेन्ट दुईटा एक्सिडेन्ट हुने तपाईको 0.45 रहेछ है। ओके, त्यसै गरी तपाईको अर्को भनेको 15 तपाईको 0.05, यो नि तपाईको 0.05। ओके, यो त तपाईको गिभनै भयो। ओके, अब हामीलाई तपाईको के चाहिन्छ भन्दाखेरि क्यालकुलेसनको लागि चाहिँ तपाईको के चाहिन्छ भन्दाखेरि एउटा तपाईको एक्सपी चाहिन्छ है। ओके, त्यसै गरी त अर्को तपाईको एक्स स्क्वायर पी चाहिन्छ है। ओके, किन भन्दाखेरि तपाईको हामीले तपाईको एक्सपेक्टेसन भ्यालु भनेको तपाईको यो हो है, र तपाईको भेरिएन्स अफ तपाईको हेर्नुहोस् त नम्बर अफ एक्सिडेन्ट भनेको तपाईको के हुन्छ भन्दाखेरि तपाईको एक्सपेक्टेसन के को एक्स स्क्वायरको माइनस तपाईको एक्सपेक्टेसन तपाईको के हुन्छ भन्दाखेरि एक्सको होल स्क्वायर हुन्छ। यो भनेको तपाईको एक्स स्क्वायर पी हो, यो भनेको तपाईको एक्स पी को होल स्क्वायर हो। ओके है, अब यहाँ निकालौँ। अब हामी के निकालौँ भन्दाखेरि एक्स पी निकालौँ है। ओके, यो क्यापिटल पी, यो तपाईको स्मल पी है। ओके, अब यो क्यापिटल पी को रूपमा लेख्ने भने तपाईले यसरी लेख्न पर्यो, एक्स बराबर तपाईको एक्स यसरी लेख्न पर्यो है। ओके, यो स्मल पी है, यो क्यापिटल पी। ओके, अब यो दुईटा मल्टिप्लाई गर्ने भनेको है। ओके, यो एक्स भनेको तपाईको यसको तपाईको यो एक्स भन्ने क्यापिटल एक्स भनेको तपाईको यो भ्यालुहरू हो है, यो स्मल एक्स भनेको है। ओके, भनेपछि 0 इन्टु यो भनेको 0 आउँछ, 1 इन्टु यो भनेको तपाईको 0.2 आउँछ, यो भनेको तपाईको 0.9 आउँछ, यो भनेको तपाईको 0 पोइन्ट तपाईको हेर्नुहोस् त यो दुईटा मल्टिप्लाई भनेको 45 आउँछ। ओके, यो भनेको तपाईको कति आउँछ, यो दुईटा मल्टिप्लाई गर्दा 0 पोइन्ट तपाईको 2 आउँछ, यो भनेको तपाईको 0 पोइन्ट तपाईको 25 आउँछ। ओके, अब यहाँ एड गरौँ है। ओके, भनेपछि हाम्रो एडिसनमा तपाईको यहाँबाट तपाईको कति आयो भन्दाखेरि एक्सपी भनेको तपाईको कति आयो भन्दाखेरि तपाईको मेटिदिउँ है। ओके, एक्सपी भनेको तपाईको कति आउँछ, यो भनेको 45, 45 दुना 90 है, 0.9, 0.9 भनेको 1.8, 0.2 एड गर्दाखेरि तपाईको 2 आउने हो। ओके, त्यसै गरी अब तपाईको एक्स स्क्वायर पी निकाल्न पर्यो। एक्स भनेको यो भयो 0 को स्क्वायर प्लस के अरे इन्टु 0.10 भनेको 0 हुन्छ, 1 को स्क्वायर इन्टु यो भनेको तपाईको कति हुन्छ भन्दाखेरि 0.2 नै हुन्छ। ओके, 2 को स्क्वायर भनेको 4 भयो है। ओके, अब यहाँ मिस्टेक हुनसक्छ, त्यही भएर क्यालकुलेटरबाट गरौँ है। ओके, 4 इन्टु तपाईँको 0.45। ओके है, यो भनेको तपाईँको यो यसको स्क्वायर इन्टु यो गरेको हो नि त। ओके, यहाँबाट तपाईँको कति आयो भन्दाखेरि तपाईँको 1 पोइन्ट तपाईँको 8 आयो है। ओके, 9, 3 को स्क्वायर भनेको तपाईँको 9 भयो इन्टु तपाईँको 0.15 गर्दाखेरि तपाईँको कति आउँछ भन्दाखेरि 1 पोइन्ट तपाईँको 35 है। ओके, त्यसपछि 4 को स्क्वायर भनेको तपाईँको 16 इन्टु तपाईँको 0.05 गर्दाखेरि तपाईँको कति आउँछ भन्दाखेरि 0.8। त्यसै गरी अब यो भनेको तपाईँको हेर्नुहोस् है, 5 को स्क्वायर इन्टु यो तपाईँको 25 इन्टु 0.0 तपाईँको 5, यहाँबाट तपाईँको कति आउने भयो भन्दाखेरि 1.25। ओके, अब यसको सम एक्स स्क्वायर तपाईँको पी हेर्नुहोस् है कति आउँछ भन्दाखेरि अब यो एड गर्न पर्यो है, 0.2 प्लस तपाईँको 1.8 प्लस 1 पोइन्ट तपाईँको 35 प्लस तपाईँको 0.8 प्लस तपाईँको 1 पोइन्ट तपाईँको 25 गर्दाखेरि तपाईँको कति आयो भन्दाखेरि यो भनेको तपाईँको 5 पोइन्ट तपाईँको 4 आयो। ओके है, यति आयो। भनेपछि अब एक्सपेक्टेड हेर्नुहोस् है, एक्सपेक्टेड भ्यालु अफ तपाईँको नम्बर अफ एक्सिडेन्ट डेली भनेको तपाईँको इएक्स भनेको तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको समेसन तपाईँको एक्सपी हुन्छ। यो भनेको तपाईँको 2 रहेछ, दुईजना पर डे चाहिँ तपाईँको दुईजना एक्सिडेन्ट एभरेजमा है। ओके, त्यसपछि भेरिएन्स निकाल भन्छ है। ओके, मिन भनेको नि तपाईँको के भयो भन्दाखेरि यही भयो। भेरिएन्स अफ तपाईँको एक्स भनेको अब तपाईँको के हुन्छ भन्दाखेरि ई एक्स स्क्वायर हो माइनस ई तपाईँको एक्सको तपाईँको यसको होल स्क्वायर हुन्छ। ओके, यो भनेको तपाईँको के हो भन्दाखेरि एक्स स्क्वायर पी हो, यो भनेको तपाईँको एक्स पीको होल स्क्वायर हो है। ओके, एक्स स्क्वायर पी भनेको यहाँबाट आएछ माइनस यो भनेको 2, 2 को स्क्वायर भनेको तपाईँको 4 हुन्छ, भनेपछि तपाईँको 5.4 माइनस तपाईँको 4 भनेको 1.4, भनेपछि भेरिएन्स भनेको यति रहेछ। तपाईँको एभरेजमा चाहिँ तपाईँको नम्बर अफ एक्सिडेन्ट डेली हुने भनेको दुईजना रहेछ है। ओके, यसरी बुझ्नु पऱ्यो है। ओके, त्यसपछि अब हामी अर्को क्वेसनतिर लाग्छौँ। अर्को क्वेसनमा तपाईँको के भन्छ भन्दाखेरि क्वेसन नम्बर 2 मा चाहिँ तपाईँको हेरौँ है। Okay, a random variables x has a following probability distribution. अब टेबल दियो, find the value of a k and calculate the mean and variance of a distribution. Okay, अब यहाँनिर हेर्नुहोस् है, हामीलाई तपाईँको हेर्नुहोस् यक्स भ्यालु अफ यक्स भनेर यो 2 को तपाईँको सोलुसन है। ओके, यक्स भनेर तपाईँको कति कति दियो भन्दाखेरि -2 -1 0 तपाईँको 1 2 3 दियो है। ओके, यसको प्रोबेबिलिटी भनेर तपाईँको कति दियो भन्दाखेरि तपाईँको 0 पोइन्ट तपाईँको 1, यसको के दियो 0.2 दियो, 2 के दियो, 0 पोइन्ट तपाईँको 2 के दियो, 0 पोइन्ट तपाईँको यसको भइहाल्यो 0.3 दियो। ओके, 0 पोइन्ट तपाईँको 3 दियो, यसको तपाईँको के दियो है। ओके, भनेपछि पहिला सुरु त अब हामीले के फाइन्ड गर्नु पर्यो भन्दाखेरि के को भ्यालु फाइन्ड गर्नु पर्यो। ओके, अब हामीलाई के थाहा छ भन्दाखेरि since the total probability of तपाईँको प्रोबेबिलिटी डिस्ट्रिब्युसन है इज तपाईँको के हुन्छ भन्दाखेरि इक्वल टु तपाईँको 1 हुन्छ। भन्न खोजेको तपाईँको टोटल प्रोबेबिलिटी भनेको तपाईँको कति हुन्छ भन्दाखेरि यो सबैको एडिसन भनेको तपाईँको 1 हुन्छ है। यसरी तपाईँलाई टेबल दियो भने तपाईँको प्रोबेबिलिटी डिस्ट्रिब्युसन हो भनेर भन्यो भने तपाईँको यो प्रोबेबिलिटीको सबैको एडिसन है भनेको तपाईँको इक्वल टु 1 हुन्छ। ओके, 0.1 प्लस तपाईँको के प्लस 0.2 प्लस 2k plus 0.3 है प्लस तपाईँको के बराबर 1 भयो है। यो जोड्दाखेरि 0.6 हुने भयो, यो जोड्दाखेरि प्लस तपाईँको 4k हुने भयो, यहाँबाट 1 आउने भयो। तपाईँको अब 4k भनेको तपाईँको 1 माइनस 0.6 हुने भयो, यो भनेको तपाईँको 0.4 आउने भयो, के भनेको तपाईँको 0.1 आउने भयो। ओके, अब हामी क्यालकुलेसन टेबल बनाउनु पर्यो बल्ल। अब तपाईँको अब नम्बरमा चाहिँ अघि अननोन थियो तपाईँको के थियो प्रोबेबिलिटी डिस्ट्रिब्युसन, अब नोन भयो है। ओके, भनेपछि अब नोन तपाईँको प्रोबेबिलिटी डिस्ट्रिब्युसन लेखेको पिडी भनेको है। ओके, एन्ड क्यालकुलेसन फर तपाईँको एक्सपेक्टेसन भ्यालु एन्ड तपाईँको के भने भन्दाखेरि तपाईँको क्यालकुलेट मिन र तपाईँको भेरिएन्स अफ अ डिस्ट्रिब्युसन है। Okay, and variance. Okay, अब यहाँबाट तपाईँको अब एक्स भनेको अब यहाँ हेर्नुहोस् है, एक्स भनेको त अब तपाईँको यहाँ दिएको छ -2 -1 0 1 2 3 है। ओके, त्यसै गरी अब प्रोबेबिलिटी भनेको तपाईँको कति दियो भन्दाखेरि 0.1, यो भनेको नि तपाईँको 0.1 हुने भयो हो। यो भनेको तपाईँको कति हुने भयो 0.2 दिएकै छ। यो भनेको तपाईँको 0.2 हुने भयो, 0.3 हुने भयो, यो 0.1 हुने भयो। ओके, सबै जोड्दाखेरि चाहिँ तपाईँको के हुनु पर्यो भन्दाखेरि यो तपाईँको प्रोबेबिलिटी भनेको 1 आउनु पर्यो है। ओके, अब त्यसपछि हामीलाई तपाईँको हेर्नुहोस् है, एक्सपेक्टेसन भ्यालु अफ एक्स निकाल्नको लागि small x into small p चाहिन्छ। पी भनेको स्मल पी भनेको प्रोबेबिलिटी है। ओके, अथवा तपाईँको यसरी नै small x capital P या क्यापिटल एक्स इक्वल टु तपाईँको एक्स यसरी नै लेख्न सक्नुहुन्छ। ओके, भेरिएन्स भनेको तपाईँको के हुन्छ भन्दाखेरि एक्सपेक्टेसन भ्यालु अफ तपाईँको एक्स स्क्वायर माइनस तपाईँको हेर्नुहोस् त एक्सपेक्टेसन भ्यालु अफ तपाईँको एक्सको होल स्क्वायर। यो भनेको तपाईँको एक्स स्क्वायर पी हो, यो भनेको तपाईँको एक्स पीको तपाईँको होल स्क्वायर हो है। ओके, अब यहाँबाट हेर्नुहोस् है, अब हामीलाई एक्स पी चाहियो। एक्स भनेको यो यसको भ्यालु हो, यिनीहरू भ्यालुलाई चाहिँ तपाईँको स्मलले डिनोट गरिन्छ। ओके, यो दुईटा मल्टिप्लाई गर्नु है, यो दुईटा भनेको तपाईँको अब यहाँबाट माइनस तपाईँको 0.2 आयो, यहाँबाट माइनस 0.1, यो 0 आयो, यो भनेको 0.2, यो भनेको तपाईँको 0.6 आयो, यो भनेको तपाईँको 0.3 आयो। ओके, यहाँबाट हेर्नुहोस् त कति आयो भन्दाखेरि तपाईँको 0.8 आयो, 0.8 आयो। ओके, त्यसपछि आएर अब हामी एक्स स्क्वायर पी निकालौँ। ओके, एक्स स्क्वायर पी भनेपछि यो 4 भयो है। अब माइनसमा आउने भएन, अब एक्स तपाईँको नेगेटिभमा भयो भने पोजिटिभमा भयो भने अब एक्स स्क्वायर भएपछि तपाईँको पोजिटिभमै भ्यालु आउने भयो। यो भनेको -2 को स्क्वायर इन्टु तपाईँको यो भनेको 0.1 हो, यो भनेको अब कति आउँछ भन्दाखेरि तपाईँको 0.4 आउँछ है। त्यसै गरी यहाँ तपाईँको कति आउँछ भन्दाखेरि 0.1 आउँछ, यहाँ तपाईँको 0 आउने भयो, यहाँ तपाईँको 0.2 आउने भयो, यहाँ 4 भनेपछि यहाँ तपाईँको 1.2 आउने भयो। यो यसको स्क्वायर इन्टु यो गर्दाखेरि तपाईँको 0.6 आउने हो। ओके, यहाँबाट अब भ्यालु कति आउने भयो त एड गरौँ है, यो एक्सपीको तपाईँको समेसन है। ओके, यहाँनिर तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको 0.9 हुन्छ है, 3 को स्क्वायर इन्टु 0.1। ओके है, ओके यहाँ एड गरौँ तपाईँको 0.9 प्लस तपाईँको 1.2 प्लस तपाईँको 0.2 प्लस 0.1 प्लस तपाईँको 0.4। ओके, एड गर्दाखेरि तपाईँको यो भनेको तपाईँको 2.8 आउँदो रहेछ। यो भनेको summation x square P. Okay है, अब यहाँनिर हेर्नुहोस् है, यो सबै के हो भन्दाखेरि समेसन हो नि। फेरि यो समेसन तपाईँको यो नि तपाईँको यहाँ नि तपाईँको यो स्क्वायर भइहाल्यो, यसको तपाईँको समेसन, यसलाई चाहिँ अब यसरी लेख्नुहोस् है, समेसन तपाईँको एक्सपीको स्क्वायर है। ओके, अब यहाँबाट आयो है। ओके, अब हामीलाई के चाहिएको भन्दाखेरि एक्सपेक्टेड भ्यालु चाहिएको अथवा तपाईँको मिन चाहिएको है। ओके, त्यो भनेको तपाईँको के हो भन्दाखेरि समेसन तपाईँको एक्सपी हो। ओके, समेसन एक्सपी भनेको तपाईँको 0.8 आयो है। ओके, त्यसै गरी अब तपाईँको भेरिएन्स है, भेरिएन्स अफ एक्स भनेको अब तपाईँको यहीँबाट हेर्नुहोस् है। ओके, के हुँदो रहेछ summation x square P minus तपाईँको समेसन एक्सपीको होल स्क्वायर हो। ओके, यहाँबाट हेरौँ, अब एक्स स्क्वायर पी भनेको समेसन भनेको 2.8 आयो। ओके, माइनस अब 0.8 को तपाईँको हेर्नुहोस् त स्क्वायर भनेको कति हुन्छ, 0.8 को स्क्वायर है। यहाँबाट तपाईँको 2.8 माइनस 0.64 भनेको तपाईँको अब यहाँबाट 2.16 आयो है। ओके, यसपछि हामी क्वेसन नम्बर तपाईँको बुझिए होला होइन। ओके, क्वेसन नम्बर तपाईँको 3 तिर लाग्छौँ है त। क्वेसन नम्बर 3 मा चाहिँ अब क्वेसन नम्बर 3 मा चाहिँ तपाईँको 3 है। ओके, अब क्वेसन नम्बर 3 मा चाहिँ तपाईको के दियो भन्दाखेरि find the expected selling price है। Okay, variance and standard deviation of a product in a Kathmandu city in a study of a sales है। अब तपाईको के भन्छ भन्दाखेरि also verify the expected value is equal to its तपाईको मिन भनेर भन्छ है। ओके, अब हामीलाई यहाँनिर हेर्नुहोस् है के के दियो भन्दाखेरि अब यो तपाईको सोलुसन भइहाल्यो है, क्यालकुलेसन के अरे तपाईको हामीलाई फ्रिक्वेन्सी डिस्ट्रिब्युसन टेबल दियो है। ओके, भनेपछि अब यहाँनिर हेरौँ तपाईको हाम्रो सेलिङ प्राइस दियो, सेलिङ प्राइस। ओके, सेलिङ प्राइसलाई तपाईको के मानौँ भन्दाखेरि एक्स। ओके, त्यसै गरी अब तपाईको के दियो भन्दाखेरि number of customer, number of तपाईको कस्टमर्स। ओके, भनेको तपाईको के दियो भन्दाखेरि फ्रिक्वेन्सी दियो एफ। ओके है, अब हामीलाई अहिले दिएको भनेको यति नै हो। ओके, सेलिङ प्राइस भनेको आरएसमा हुन्छ हैन। ओके, यो तपाईको आरएसमा दियो है। ओके, कति दियो भन्दाखेरि तपाईको 50 दियो, 55 दियो है, 55 दियो, त्यसपछि 60, 75, तपाईको 90 दियो है। ओके, त्यसपछि फ्रिक्वेन्सी भनेको 5 20 18, 5 20 18 है। त्यसपछि आएर 20 तपाईको कति दियो, 37 दियो है। ओके है, अब हामीलाई के निकाल्न पर्ने छ भन्दाखेरि तपाईको पहिला सुरु त तपाईको प्रोबेबिलिटी निकाल्न पर्यो है। ओके, प्रोबेबिलिटी निकाल्नको लागि अब के गर्न पर्यो भन्दाखेरि यसको सम भनेको तपाईको टोटल तपाईको फ्रिक्वेन्सी भनेको तपाईको अब यसको सम गर्न पर्यो। यो 25 25 र अब तपाईको एडिसन गरौँ है। ओके, 25 प्लस तपाईको 18 प्लस तपाईको 20 प्लस तपाईको 37 गर्दाखेरि यो तपाईको 100 आयो। ओके है। ओके, अब यो तपाईको नम्बर अफ कस्टमरको तपाईको फ्रिक्वेन्सी निकाल्न पर्यो। अब 5 डिभाइड बाई तपाईको 100 भनेको तपाईको 0.05। ओके, यो डिभाइड बाई 100, 20 डिभाइड बाई 100 गर्दाखेरि तपाईको 0.2 आयो। 18 डिभाइड यो डिभाइड बाई 100 गर्दाखेरि तपाईको के आयो भन्दाखेरि 0.18 आयो। ओके, 20 डिभाइड बाई 100 गर्दाखेरि तपाईको 0.2 नै आयो। 37 डिभाइड बाई 100 भनेको तपाईको अब कति आयो भन्दाखेरि 0.37 है। ओके, यो सबै एड गर्दाखेरि तपाईको प्रोबेबिलिटी भनेको तपाईको 1 आउँछ, 1 आउनै पर्छ है। ओके, अब यति भइसकेपछि अब हामीलाई के चाहिन्छ भन्दाखेरि तपाईको अब हामीलाई तपाईको के चाहियो भन्दाखेरि एक्सपी चाहियो है। ओके, एक्सपी निकाल्न पर्यो भनेपछि अब एक्स स्मल एक्स भनेको यो भ्यालुहरू हो, पी भनेको त तपाईको यो निकालिसक्नुभयो भनेपछि करस्पोन्डिङ तपाईको पी र एक्स मल्टिप्लाई गर्ने हो है। ओके, 50 इन्टु तपाईको हेर्नुहोस् त कति 0.05। ओके, यहाँबाट तपाईको कति आयो भन्दाखेरि तपाईको 2 पोइन्ट तपाईको 5 आयो। ओके, 55 इन्टु हेर्नुहोस् 55 इन्टु 0.2 गर्दाखेरि तपाईको यो 11 आयो है। ओके, त्यसपछि 60 इन्टु तपाईको यो गर्नु पर्यो है। ओके, 60 इन्टु पोइन्ट तपाईको 18 गर्नु पर्यो। यहाँबाट तपाईको कति आयो भन्दाखेरि 10 पोइन्ट तपाईको 8 आयो। ओके, 75 इन्टु हेर्नुहोस् त 75 इन्टु तपाईको पोइन्ट तपाईको 2 गर्नु पर्यो है। ओके, यहाँबाट तपाईको कति आयो 15 आयो। अब 90 इन्टु हेर्नुहोस् त 90 इन्टु 0.37 गर्नु पर्यो। ओके, यहाँबाट तपाईको कति आयो भन्दाखेरि तपाईको 33 पोइन्ट तपाईको 3। ओके, एक्स स्क्वायर पी पनि निकालौँ है। ओके, अब हेर्नुहोस् है, अब 50 को स्क्वायर हेर्नुहोस् है, 50 को स्क्वायर इन्टु तपाईको यसको करस्पोन्डिङ 0.05 गर्नु पर्यो है। ओके, भनेपछि 50 को स्क्वायर इन्टु तपाईको 0.05 गर्दाखेरि तपाईको 125 आउँदो रहेछ। ओके, त्यसै गरी 55 को स्क्वायर इन्टु तपाईको पोइन्ट तपाईको 2 गर्नु पर्यो है। ओके, यहाँबाट तपाईको 600 तपाईको 5 आउँदो रहेछ है। ओके, त्यसै गरी अब तपाईको 60 को स्क्वायर इन्टु तपाईको कति गर्नु पर्यो 0.18 गर्नु पर्यो। यहाँबाट तपाईको 648 आयो। ओके है, त्यसपछि आएर 75को स्क्वायर इन्टु तपाईँको पोइन्ट तपाईँको 2 गर्नु पर्यो। यहाँबाट तपाईँको 1125 आयो है। ओके, त्यसै गरी अब 90को स्क्वायर इन्टु तपाईँको 0.37 गर्नु पर्यो। यहाँबाट तपाईँको 2997 आयो। ओके, अब यो एड गरौँ, समेसन एक्स स्क्वायर पी भनेको अब प्लस हो 2997 2997। ओके, त्यसपछि आएर 1125 प्लस 648 प्लस तपाईँको 605 प्लस तपाईँको 125। ओके, यहाँबाट तपाईँको यो 5500 आउँदो रहेछ। अब यो एड गरौँ है। ओके, 2.5 प्लस तपाईँको 11 प्लस 10.8 प्लस तपाईँको 15 प्लस तपाईँको 33.3 गर्दाखेरि तपाईँको कति आयो भन्दाखेरि तपाईँको 33.3 गर्दाखेरि तपाईँको कति आयो भन्दाखेरि यो भनेको तपाईँको समेसन एक्सपी भनेको तपाईँको 72 पोइन्ट तपाईँको 6 आयो। ओके, त्यसपछि आएर अब हामीलाई अर्को कुरो निकाल्न पर्ने छ। के निकाल्न पर्ने छ भन्दाखेरि एफएक्स निकाल्न पर्ने छ। एफ भनेको यो भयो, एक्स भनेको यो है। यो भनेको 250 भयो, यो इन्टु यो, यो भनेको तपाईँको 1100 भयो, यो त डाइरेक्ट आउँछ नि त। ओके, पछि अब तपाईँको 55 इन्टु तपाईँको कति छ भन्दाखेरि 20 हो नि त। ओके, 1100 नै हो। ओके, त्यसपछि 60 इन्टु 18 गर्दाखेरि तपाईँको 1080 है। ओके, त्यसपछि आएर 75 इन्टु तपाईँको 20 गर्दाखेरि तपाईँको 1500, त्यसपछि आएर 90 इन्टु तपाईँको 37 गर्दाखेरि तपाईँको 3330। ओके, अब यो एड गरौँ, प्लस 1500 प्लस 1080 प्लस तपाईँको 1100 प्लस 250 गर्दाखेरि यहाँ तपाईँको टोटल तपाईँको एफएक्स भनेको तपाईँको 7260 आयो। ओके, यतिसम्म क्यालकुलेसन गरेको बुझियो है। ओके, अब हामीलाई तपाईँको एक्सपेक्टेड भ्यालु भनेको तपाईँको के हो भन्दाखेरि समेसन तपाईँको एक्सपी हो। यो भनेको तपाईँको हेर्नुहोस् त कति रहेछ, 72 पोइन्ट तपाईँको 6 रहेछ हो। ओके, अब यो के हो भन्दाखेरि आरएसमा हो है। ओके, त्यसपछि आएर हामीलाई के निकाल भनेको भेरिएन्स, भेरिएन्स अफ तपाईँको हेर्नुहोस् है एक्स भनेको अब यो नाउ भनेर तपाईँको we know भनेर यसरी लेख्ने कुराहरू तपाईँले लेख्नुहोस् है। ओके, अब के हुन्छ भन्दाखेरि तपाईँको उ त्यहाँबाट हेर्नुहोस् समेसन तपाईँको एक्स स्क्वायर पी माइनस तपाईँको समेसन एक्सपीको होल स्क्वायर। यहाँबाट हेर्नुहोस् यो एक्स स्क्वायर पीको समेसन भनेको 5500 माइनस है। ओके, यहाँ कति छ हेर्नुहोस् त, यो तपाईँको 72.6 को होल स्क्वायर। ओके, 5500 माइनस तपाईँको 76 पोइन्ट के अरे 72 है, 2 पोइन्ट तपाईँको 6 को होल स्क्वायर गर्दाखेरि यहाँबाट तपाईँको कति आयो भन्दाखेरि तपाईँको 229 पोइन्ट तपाईँको 24 है। ओके, आरएसमा चाहिँ तपाईँको यति तपाईँको भेरिएन्स हुँदो रहेछ। ओके, त्यसपछि आएर हामीलाई स्ट्यान्डर्ड डेभिएसन चाहियो है। ओके, के को, यक्सको स्ट्यान्डर्ड डेभिएसन भनेको भेरिएन्सको तपाईँको के हो, रुट हो है। ओके, भनेपछि यहाँबाट तपाईँको हेर्नुहोस् है रुट अन्डर 229.24 गर्दाखेरि अब तपाईँको यहाँनिर हेरौँ तपाईँको 15.14 आउँदो रहेछ। ओके है, अब यो पछि नि तपाईँको आएको छ, खासै लेख्नु पर्दैन, 06 आएछ, अब यसलाई खासै नलेखौँ। ओके, अब त्यसपछि फर भेरिफिकेसन, भेरिफिकेसनको लागि अब हामीलाई हेर्नुहोस् है तपाईँको मिन र एक्सपेक्टेसन भ्यालुको चाहिँ तपाईँको भेरिफिकेसन गर भनेर भनेको। भनेपछि मिन भनेको हेर्नुहोस् है के हुन्छ भन्दाखेरि समेसन तपाईँको एफएक्स बाई तपाईँको एन हुन्छ। ओके, समेसन एफएक्स भनेको 7260। अब एन भनेको हेर्नुहोस् त यो भनेको तपाईँको एन हो, अथवा तपाईँको एनलाई तपाईँको समेसन एफ मात्रै पनि लेख्न सकिन्छ है। ओके, भनेको अब यहाँबाट 100 भनेपछि यहाँबाट 72.6 भनेपछि देयरफोर तपाईँको expected value of x is equal to तपाईँको मिन अफ तपाईँको एक्स भनेपछि it is तपाईँको भेरिफाई। ओके ओके, अब यति भइसकेपछि अब हामी क्वेसन नम्बर तपाईँको कतितिर लाग्छौँ भन्दाखेरि तपाईँको क्वेसन नम्बर तपाईँको यो त नमेटौँ, 4तिर लाग्छौँ है। ओके, क्वेसन नम्बर तपाईँको 4मा। ओके, भनेपछि तपाईँको क्वेसन नम्बर 4मा चाहिँ तपाईँको के दियो भन्दाखेरि तपाईँको the number of a telephone calls arrive at the exchange during any given minute between the noon and तपाईँको नुन भनेको 12 बजे 12 PM है, एन्ड तपाईँको 1 PM on a week day is a random variable x with a following probability distribution भनेर भन्छ है। ओके, अब नम्बर अफ अ कल दियो, पिएक्स दियो है। ओके, अब तपाईँको यहाँ तपाईँको एउटा क्वेसन चाहिँ छुटेर रहेछ एन्सर अनुसार है। यदि एन्सर अनुसार नगर्ने हो भने चाहिँ तपाईँको यो क्वेसन ठिकै छ है। एकैचोटि के भन्छ भन्दाखेरि find the mean and standard deviation of number of a phone calls है। ओके, क्वेसन के चाहिँ छुटेको हो भन्नुहुन्छ भन्दाखेरि तपाईँ के भन्छ भन्दाखेरि find the probability that between the तपाईँको 12:34 to 12:35 है more than 2 calls arrive at the exchange भनेर तपाईँको त्यो कुरा छुटेको छ है। ओके, त्यो कुरा नै हामी निकाल्छौँ है। ओके, तपाईँको सोलुसन है। अब यहाँनिर हेर्नुहोस्, एक्स दियो, क्यालकुलेसन टेबल भनेर लेख्नुहोस् है। ओके, त्यसपछि आएर तपाईँको के दियो भन्दाखेरि प्रोबेबिलिटी दियो है। ओके, एक्स कति दियो भन्दाखेरि नम्बर्स अफ अ कल है। ओके, 0 1 2 3 4 5 है। ओके, 0 1 2 3 4 5। ओके, प्रोबेबिलिटी कति दियो? 0 0 0 0 0 0 0 3 0 2 0 2 0 1 0 1 0 1 है। ओके, यो 3 हो है, 3। ओके ओके, अब हामीलाई के के चाहिन्छ हेर्नुहोस् है। एक्सपी चाहियो। ओके, एक्सपी निकालिहालौँ। यो 0 भयो, यो 0 पोइन्ट तपाईँको 2 भयो, यो 0.4 भयो, यो 0 पोइन्ट तपाईँको 3 भयो, यो 0.4 भयो, यो 0 पोइन्ट तपाईँको 5 भयो। ओके, त्यसै गरी अब तपाईँको एक्स स्क्वायर पी पनि निकालौँ है। ओके, यो भनेको तपाईँको 0 भइहाल्यो, यो भनेको तपाईँको 0 पोइन्ट तपाईँको 2 भयो, यो भनेको तपाईँको 4 भनेपछि तपाईँको 0 पोइन्ट तपाईँको 8 भयो, यो भनेको तपाईँको 9 भनेपछि तपाईँको 0.9 हुने भयो, यो भनेको तपाईँको कति हुने भयो 16 भनेपछि तपाईँको कति हुने भयो भन्दाखेरि 1 पोइन्ट तपाईँको 6 हुने भयो, यो भनेको तपाईँको 2.5 हुने भयो। ओके, अब यसको एडिसन गरौँ है। ओके, एडिसन गरेपछि अब तपाईँको के हुन्छ भन्दाखेरि नि, अब यहाँनिर यो भनेको कति भयो भन्दाखेरि 6, 6 र 3ले तपाईँको कति भयो 9 भयो, 9 र 9 भनेपछि 1.8, एक्सपी भनेको तपाईँको 1.8 भयो। यो भनेको हेरौँ है। ओके, तपाईँको 1 पोइन्ट तपाईँको 5 प्लस 1 पोइन्ट तपाईँको 6 ए 2.5 हो है। ओके, 2.5 हो प्लस त्यसपछि आएर 0.9 प्लस तपाईँको 0.8 प्लस तपाईँको 0.2। ओके, यहाँबाट तपाईँको 6 आयो, समेसन एक्स स्क्वायर पी भनेको तपाईँको 6 आयो। ओके, अब हामीलाई एमा चाहिँ तपाईँको हेर्नुहोस् है के सोध्छ भन्दाखेरि प्रोबेबिलिटी है, प्रोबेबिलिटी तपाईँको बिट्विन the तपाईँको यक्स भनेको चाहिँ तपाईँको ग्रेटर देन दुईवटा भन्दा बढी कल आयो बिट्विन the तपाईँको 11 के अरे 12:34 देखि त 12:35 सम्म भने तपाईँको त्यसको प्रोबेबिलिटी भनेको कति हुन्छ भनेर सोध्यो। ओके, हेर्नुहोस् है, यक्स बराबर तपाईँको दुईवटा भन्दा बढी कल, यो त तपाईँको नम्बर अफ अ कल हो नि, भनेपछि यो नि पऱ्यो, यो नि पऱ्यो, यो नि पऱ्यो, भनेपछि यसको प्रोबेबिलिटी 0 पोइन्ट तपाईँको 1 छ, यसको प्रोबेबिलिटी 0.1 छ, यसको प्रोबेबिलिटी 0.1 छ, भनेपछि यहाँ भनेको तपाईँको 0.3 आएन हो। त्यसपछि आएर बीमा चाहिँ तपाईँको के सोध्छ भन्दाखेरि मिन र तपाईँको के सोधेछ भन्दाखेरि तपाईँको मिन र standard deviation of a number of a phone call है। ओके ओके, मिन भनेको अब एक्सपेक्टेड भ्यालु अफ तपाईँको नम्बर अफ फोन कल है। ओके, इएक्स भनेको अब तपाईँको के हुन्छ भन्दाखेरि समेसन तपाईँको एक्सपी हुन्छ। ओके हो। ओके, यहाँबाट तपाईँको कति आयो भन्दाखेरि 1.8 है। त्यसै गरी अब तपाईँको अर्को भनेको भेरिएन्स सोधे है।
भनेपछि अब भेरिएन्स भनेको तपाईँको हेर्नुहोस् है, त्यहाँबाट हेर्नुहोस् formula summation x square p minus summation XP को होल स्क्वायर। यहाँबाट तपाईँको कति आयो भन्दाखेरि 6 आयो माइनस 1 पोइन्ट तपाईँको 8 को होल स्क्वायर हो। ओके, भनेपछि अब तपाईँको हेर्नुहोस् है, हामीलाई स्ट्यान्डर्ड डेभिएसन सोधेको कि तपाईँको के सोधेको अरे भन्दाखेरि तपाईँको हामीलाई 4मा चाहिँ तपाईँको स्ट्यान्डर्ड डेभिएसन सोधेको है। ओके, भनेपछि अब तपाईँको 6 माइनस तपाईँको के गर्नु पर्यो भन्दा 1 पोइन्ट तपाईँको 8 को होल स्क्वायर गर्नु पर्यो। ओके, यहाँबाट तपाईँको कति आयो भन्दाखेरि 2 पोइन्ट तपाईँको 76 आयो। Okay, standard deviation of x भनेको अब के हो भन्दाखेरि रुट अन्डर भेरिएन्स अफ तपाईँको एक्स, यहाँबाट तपाईँको रुट अन्डर 2.76, यो भनेको तपाईँको अब कति आउँछ त भन्दाखेरि रुट लिँदाखेरि तपाईँको 1 पोइन्ट तपाईँको 1.66132 आयो। अब यति नै लेखिदिनुहोस्। ओके है, ओके, यो क्वेसन नि सिद्धियो है। ओके, त्यसपछि अब हामी अर्को क्वेसनमा जान्छौँ है त। ओके, अब अर्को क्वेसनमा तपाईँको क्वेसन नम्बर तपाईँको 5मा है। ओके, क्वेसन नम्बर 5मा चाहिँ के भन्छ भन्दाखेरि तपाईँको an investor to assist in one of the following project whose estimated profit or loss profit slash loss is given below. अब तपाईँले एडभाइस गर्नु पर्यो which project would you suggest to इन्भेस्टरलाई तपाईँले तपाईँको कुन चाहिँ प्रोजेक्ट गर्नुहोस् भनेर सजेस्ट गर्नुहुन्छ भनेर सोध्छ है। ओके, सोलुसन हेरौँ है। ओके, के के दियो भन्दाखेरि तपाईँको प्रोजेक्ट एबिसी भन्ने कुरो दियो है। ओके, भनेपछि अब हामीले के निकाल्न पर्यो भन्दाखेरि एक्सपेक्टेड भ्यालु निकाल्न पर्यो है। ओके, भनेपछि प्रोजेक्ट दियो, के के दियो एबिसी है। अब यसको तपाईँको प्रोफिट तपाईँको 0 0 0 मा दियो है, इन 0 0, जस्तो अब यो भनेको 35,000, त्यसै गरी अब तपाईँको यो 48,000, यो भनेको 45,000। यसको प्रोबेबिलिटी भनेको तपाईँको कति दियो भन्दाखेरि तपाईँको 0.5, 0.3, 0.6। ओके, त्यसै गरी अब तपाईँको लस नि तपाईँको इन तपाईँको 0 0 0 मा दियो है। ओके, यो भनेको तपाईँको 15 दियो, 25 दियो, यो तपाईँको 20,000 मा दियो है। ओके, अब यसको प्रोबेबिलिटी कति दियो भन्दाखेरि 0.5, 0 पोइन्ट तपाईँको 7, तपाईँको 0.4। ओके, अब हामीले के निकाल्न पर्यो भन्दाखेरि सोलुसनमा here we know expected value है अफ तपाईँको प्रोजेक्ट ए को लागि expected value of profit or loss है। ओके, भनेपछि ए को लागि चाहिँ अब प्रोफिट हुन्छ कि लस हुन्छ अब यहाँबाट निकाल्ने हो कि है, एभरेज भ्यालु हो यो है। ओके, अब यहाँनिर हेर्नुहोस् है, अब तपाईँको हेर्नुहोस् है 35,000 इन्टु अब यसको प्रोबेबिलिटी, यसको तपाईँको ए भन्ने प्रोजेक्टको चाहिँ प्रोफिट हुने तपाईँको 35,000 रहेछ, यसको प्रोबेबिलिटी 0.5 रहेछ। ओके, यति के हो लस हो नि, लस भनेपछि माइनस लेख्न पर्यो, इन्टु तपाईँको यहाँ तिनवटा जेरो त छ भनेपछि 0.5। ओके, यो क्यालकुलेसन गरौँ है। ओके, यहाँ क्यालकुलेसन गरौँ, तपाईँको 35,000 इन्टु तपाईँको 0.5 माइनस 15,000 इन्टु पोइन्ट तपाईँको कति छ 5 नै छ। ओके, यहाँबाट तपाईँको हेर्नुहोस् है आरएस तपाईँको 10,000 हुँदो रहेछ है। त्यसै एक्सपेक्टेड भ्यालु अफ तपाईँको बी भन्ने प्रोजेक्टको हेर्नुहोस् है कति छ भन्दाखेरि 48,000 छ इन्टु यो भनेको 0.3, अब यो त के हो लस हो, माइनस 25 0 0 इन्टु तपाईँको 0 पोइन्ट तपाईँको 7 हो कि कति हो, 0 पोइन्ट तपाईँको 7 हो है। ओके, भनेपछि यहाँबाट तपाईँको कति आउँछ हेरौँ, 48,000 इन्टु तपाईँको 0.3 माइनस, किन लेखेको भन्दाखेरि यो त लस हो नि त। ओके, भनेपछि 25,000 इन्टु तपाईँको 0.7 गर्दाखेरि यो तपाईँको अब यो माइनस तपाईँको आरएस तपाईँको 3100 लस रहेछ, यो तपाईँको प्रोफिटमा रहेछ हैन, यो लसमा रहेछ। ओके, त्यसपछि आएर एक्सपेक्टेड भ्यालु अफ तपाईँको सीको हेरौँ है, प्रोफिट हुन्छ कि लस हुन्छ। ओके, 45,000 इन्टु तपाईँको 0.6, अब यो माइनस है 20,000 इन्टु तपाईँको 0.4। ओके, यहाँबाट 45,000 इन्टु तपाईँको 0.6 माइनस 20,000 इन्टु तपाईँको पोइन्ट तपाईँको कति हो भन्दाखेरि 4। यहाँबाट आरएस हेर्नुहोस् त 19,000 आयो प्रोफिट है। ओके, अब यहाँनिर हेर्नुहोस् है, अब एक्सपेक्टेड भ्यालु नै सबभन्दा धेरै भनेको यो छ, यसको कम्पिटिटर कुनै छ त छैन नि। भनेपछि अब यस्तो अवस्थामा हामीले स्ट्यान्डर्ड डेभिएसन निकालिरहन पर्दैन है। भनेपछि अब यो त ह्युज डिफरेन्स छ नि, यो त लस भइहाल्यो हैन, तर यो दुइटामा नि तपाईँको 9,000 को तपाईँको के छ डिफरेन्स छ। भनेपछि तपाईँको कुन चाहिँ रोज्ने भन्दाखेरि I suggest the investor to take project तपाईँको C because of its expected value of profit is very very high among three project भनेर लेखिदिनुहोस्। ओके, यति लेखेपछि तपाईँको काम तमाम भयो है। ओके, यदि तपाईँको एक्सपेक्टेड भ्यालु चाहिँ तपाईँको अब बराबर आएको, यो दुईटा, यो त लस भइहाल्यो, यो दुईटाको बराबर आएको भए बल्ल तपाईँको स्ट्यान्डर्ड डेभिएसन गरेर जसको चाहिँ कम स्ट्यान्डर्ड डेभिएसन हुन्छ त्यो चाहिँ छान्ने भन्ने हुन्थ्यो है। ओके, तर यसमा चाहिँ तपाईँको एक्सपेक्टेड भ्यालु नै तपाईँको के आयो भन्दाखेरि ह्युज डिफरेन्स आयो, भनेपछि हामीलाई स्ट्यान्डर्ड डेभिएसन निकालिरहन परेन है। ओके, अब क्वेसन नम्बर तपाईँको 6 मा हेरौँ है। भनेपछि क्वेसन नम्बर 6 तपाईँको स्क्रिनमा हेर्नुहोस् है। ओके, के भन्छ भन्दाखेरि the owner of the used car business known from the previous experience है। Okay, that the number of a car sold in any given week has the following probability distribution. अब यहाँ कार सेल्स पर विक भनेर दियो है। ओके, के दियो भन्दाखेरि अब solution, a calculation table for के अरे प्रोबेबिलिटी डिस्ट्रिब्युसन है। ओके, अथवा तपाईँको मिन भेरिएन्स है, त्यो लेखे नि हुन्छ, प्रोबेबिलिटी डिस्ट्रिब्युसन भनेर लेखे नि हुन्छ। ओके, भनेपछि अब तपाईँको हेर्नुहोस् है, car sales per week x मानौँ। ओके, त्यसपछि अब प्रोबेबिलिटी कति दियो भन्दाखेरि प्रोबेबिलिटी ओके है। ओके, यहाँबाट तपाईँको 0 1 2 3 दियो है। ओके, यहाँ तपाईँको 0.35, 0.3, 0.25, यो 0 हो, 0 पोइन्ट तपाईँको 10 दियो। ओके, त्यसपछि अब हामी के निकालौँ, एक्सपी निकालौँ। यो दुइटा 0 भइहाल्यो, यो भनेको 0.3 भइहाल्यो, यो भनेको तपाईँको यो दुइटाको मल्टिप्लिकेसन 0.5 भयो, 0। ओके, यो भनेको 3 हो नि फेरि। ओके, यो दुइटाको मल्टिप्लिकेसन 0 पोइन्ट तपाईँको 3 भयो। ओके, यहाँबाट तपाईँ कति आयो भन्दाखेरि तपाईँको एक्सपी भनेको तपाईँको 1.1 आयो। ओके, त्यसपछि आएर एक्स स्क्वायर पी निकालौँ है। ओके, यहाँबाट तपाईँको 0 आयो, 0.3 आयो, यो 4 हुन्छ, भनेपछि यसको तपाईँको 1 आयो, यो 9 हुन्छ, भनेपछि तपाईँको कति हुन्छ 9 इन्टु यो भनेको तपाईँको 0 पोइन्ट तपाईँको 90 आउँछ। ओके, यहाँबाट तपाईँको कति आयो भन्दाखेरि 2 पोइन्ट तपाईँको 2 आयो, यो भनेको तपाईँको summation of x square P है इक्वल टु। ओके, हामीलाई के निकाल्ने भनेको भन्दा determine the expected value and standard deviation for this distribution. Okay, भनेपछि एक्सपेक्टेड भ्यालु भनेको अब यहाँ हेर्नुहोस् है, we know value भनेको इएक्स भनेको अब तपाईँको समेसन एक्सपी भइहाल्यो, यो यहाँबाट 1.1 हो। ओके, अब एभरेजमा चाहिँ तपाईँको विकमा चाहिँ 1.1वटा तपाईँको कार के हुँदो रहेछ, सेल हुँदो रहेछ भनेको है। ओके, अब त्यसपछि आएर तपाईँको अब हामीलाई के निकाल भनेको भन्दाखेरि तपाईँको स्ट्यान्डर्ड डेभिएसन भनेपछि पहिला भेरिएन्स अफ एक्स निकाल्न पर्यो। ओके, त्यहाँबाट हेरौँ समेसन एक्स स्क्वायर तपाईँको पी माइनस तपाईँको समेसन एक्सपीको होल स्क्वायर इक्वल टु, अब यो भनेको तपाईँको यहाँबाट हेरौँ टू पोइन्ट तपाईँको टू भइहाल्यो माइनस एक्सपी भनेको वान पोइन्ट तपाईँको वानको होल स्क्वायर। ओके, यहाँबाट हेरौँ तपाईँको अब 2.2 माइनस 1.1को होल स्क्वायर। ओके, यहाँबाट तपाईँको कति आयो भन्दाखेरि यो भनेको तपाईँको 0.99 आयो है। ओके, भनेपछि स्ट्यान्डर्ड डेभिएसन भनेको तपाईँको square root of variance of X हो। यहाँबाट तपाईँको हेर्नुहोस् त 0.99को तपाईँको स्क्वायर रुट भनेको अब कति आउँछ त भन्दाखेरि तपाईँको यहाँबाट तपाईँको जेरो पोइन्ट तपाईँको नाइन नाइन तपाईँको four nine eight seven dot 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 आहा, अब यसलाई लेख्ने बेलामा जेरो पोइन्ट तपाईँको नाइन नाइन अब यो फाइभ लेखिदियो। ओके, यसरी आज हामीले क्वेसन नम्बर सिक्ससम्मको तपाईँको कम्प्लिट सोलुसन हेऱ्यौँ। आजको लागि यति नै गऱ्यौँ। हस्, धन्यवाद।